सरकारले स्वास्थ्य बीमा कार्यक्रम अन्तर्गतको रकम भुक्तानी नदिएको भन्दै धरानस्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानले असार 20 गतेबाट बीमा कार्यक्रम स्थगन गर्ने सूचना प्रकाशन गरेको थियो। त्यस लगत्तै बीमा कम्पनीले चासो देखायो। बीमालाई सुचारु गर्न बीमा प्रतिष्ठान र बोर्डबीच छलफल पनि भयो। सर्वसाधारणको स्वास्थ्य उपचार सहज रूपमा गर्ने उद्देश्यले नेपाल सरकारले ल्याएको बीमा कार्यक्रम सुचारु गर्नका लागि दुई पक्षबीच छलफल भयो र सहमति पनि भयो। एक रिपोर्ट।
छलफलमा दुवै पक्षबीच सकारात्मक कुरा भएको स्वास्थ्य बीमा बोर्डका कार्यकारी सदस्य चन्द्र थापाले बताउनुभयो। प्रतिष्ठानमा उपचारमा आउने बिरामीलाई गुणस्तरीय सेवा गर्दै स्वास्थ्य बीमा कार्यक्रमलाई अझ व्यवस्थित बनाएर लैजाने उद्देश्यले छलफल अगाडि बढाएको बताउनुभयो। उहाँले बीमा बापतको रकम प्रतिष्ठानलाई ढिला भएको स्वीकार्दै सहजीकरण गरेर जाने कुरामा छलफल भएको बताउनुभयो। उहाँले छलफल सकारात्मक ढंगबाट अगाडि बढेको बताउनुभयो।
पैसो नआएको, पैसो नआएको होइन, ढिला भएको स्थिति हो। त्यसमा बीमा बोर्डले यो संस्थालाई सहजीकरण गर्ने गरी अगाडि बढ्ने हामी सहमति गरेका छौँ, सल्लाह गरेका छौँ र चाहिँ सेवा चाहिँ उहाँहरूले पनि स्थगन गर्नुहुन्न। त्यो किसिम सेवा स्थगित नगर्ने गरी यसलाई चाहिँ निरन्तर लैजाने भन्ने किसिमको कुरो हो। सेवा अवरुद्ध हुन हामी दिन्नौँ। त्यो चाहिँ संस्थाका बीपीका चाहिँ के के समस्या छन् त बीमा बोर्डको दायित्व अन्तर्गत रहेका कुराहरूलाई हामीले चाहिँ निकासा गर्ने, त्यसलाई बाटो फुकाउने काम हामी बीमा बोर्डबाट गर्छौँ र चाहिँ सेवा चाहिँ अवरुद्ध चाहिँ गर्दैनौँ भन्ने उहाँहरूको पनि कुरो छ। त्यो ती कुराहरू आउँदाखेरि सेवा अवरुद्ध हुँदैन।
यता प्रतिष्ठानको तर्फबाट अस्पताल प्रशासन महाशाखा प्रमुख अशोक कुमार शाहले बीमा कम्पनीसँग भएको छलफल सकारात्मक भएको बताउनु भएको छ। बीमा बोर्ड र प्रतिष्ठान बीच रहेको कतिपय अन्यलतालाई चिर्दै सर्वसाधारणको हितका लागि पनि बीमालाई सञ्चालन गर्ने कुरामा दुवै पक्ष सकारात्मक भएको बताउनुभयो।
अहिले के देख्यो भने हाम्रोमा लगभग लगभग 31-32 करोड जति हाम्रो बिमा बोर्डबाट हामीले दिएको सेवा बापत त्यति रकम चाहिँ हामीलाई नआएकोले हामी पनि एउटा तर्सेकै हो। खास भन्यो भने हामीलाई डरै लागेको हो, किन यत्रो ठुलो रकम होल्ड हुनु भनेको त्यो प्रतिष्ठानको लागि ठुलो, किन अहिले नै यही महिनाको तलबै खाना हामीलाई यस्तो धौधो भइसकेको छ। सायद बिमा बोर्डले यदि पैसा दिनु भएन भने यो महिनाको तलब पनि हामी खाने स्थितिमा छैनौँ। तर उहाँले एकदम सकारात्मक छ, यो 32 करोड नै पुरै भुक्तानी गर्ने एउटा सहमति भएको छ हाम्रो आपसीमा, होइन, सहजीकरण भएको छ। आशा गरौँ यो भनेअनुसार होस् र यो बिमा कार्यक्रम बन्द नहोस् भने हाम्रो प्रतिष्ठानको पनि यही चाहना।
प्रतिष्ठानका उपकुलपति डाक्टर ज्ञानेन्द्र गिरीले जारी गरेको सूचनामा बीमा बोर्डबाट दावी गरे अनुसार पाउनुपर्ने रकम नपाएकोले तलब भत्ता, दैनिक प्रशासनिक तथा अस्पताल खर्चमा प्रतिकूल प्रभाव परेको उल्लेख भएको दावी अनुसारको सम्पूर्ण रकम यथाशीघ्र भुक्तानी नभए ओपीडी, इमर्जेन्सी र इनपेसेन्ट अन्तर्गत दिइने सम्पूर्ण सेवाहरू बन्द गर्ने जनाउनु भएको थियो। प्रतिष्ठानका अनुसार बीमा बोर्डले दावी गरेको रकमलाई कम भ्यालुएसन गरिदिने तथा रिजेक्सन गरिदिने गरेको जनाएको छ। कम भ्यालुएसन तथा रिजेक्सन भएको रकम 9 करोड बढी छ भने 34 करोड बढी दावीको रकम पाउन बाँकी छ। प्रतिष्ठानको प्रमुख आमदानीको स्रोत नै उपचार गर्न आउने बिरामीको उपचार सेवा बापतको शुल्क हो। प्रतिष्ठानमा 70% बिरामीहरू बीमा कार्यक्रमबाट नै आउने गरेका छन्। बीपी प्रतिष्ठान स्वायत्त संस्था भएकोले सरकारले भौतिक पूर्वाधार निर्माण बाहेक अन्य खर्चको लागि बजेट उपलब्ध नगराउने र यहाँको दैनिक प्रशासनिक तथा सञ्चालनको लागि आवश्यक खर्च, तलब, भत्ता लगायत सबै प्रतिष्ठान आफैले नै व्यवस्था गर्नुपर्ने भएकाले पनि समस्या हुँदै आएको बताउँदै आएको छ। यता प्रशासनले समेत स्वास्थ्य सेवा प्रदान गर्ने संस्थाले बीमा बापतको रकम भुक्तानी नदिएको विषयलाई लिएर सेवा रोक्ने सूचनाप्रति आफूहरूको ध्यानाकर्षण भएको जनाएको छ। इलाका प्रशासन कार्यालयका प्रमुख उपसचिव चूडराज भट्टराई।
राष्ट्रिय बीमा बोर्ड र बीपी प्रतिष्ठानको बिचमा जुन बिमाको पैसा भुक्तानीको समस्या छ त्यो अफिसियल समस्या हो। बीमा संस्था, बीमा बोर्ड र बीपी हस्पिटलको सम्झौता होला, त्यो सम्झौता अनुसारको भुक्तानी उहाँले पाउनुपर्ने कुरा त्यो छँदैछ। तर भुक्तानी पाइएन, बीमा बोर्डले चाहिँ बीमाको पोलिसीको भुक्तानी दिएन भन्दैमा बीपी हस्पिटल जस्तो, बीपी प्रतिष्ठान जस्तो जिम्मेवार संस्थाले आकस्मिक सेवा, बहिरङ्ग सेवा र अन्य सम्पूर्ण सेवाहरू, अन्तरङ्ग सेवा पनि बन्द गर्ने, 20 गतेदेखि हामी सेवा सञ्चालन गर्न सक्दैनौँ भनेर जुन विज्ञप्ति निकाल्नुभयो त्यसप्रति मात्रै हाम्रो ध्यान आकर्षण भएको।
सर्वसाधारणले समेत बीमा नरोक्न आग्रह गर्दै आएका छन्। सर्वसाधारणको सहजताको लागि ल्याइएको बीमा कार्यक्रम सुचारू गर्न उनीहरूले माग गरेका छन्।